नमस्कार, कार्यक्रम सिटिइभिटी जागरणमा स्वागत छ। म प्रमिला भण्डारी। यो कार्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी सँगको समन्वयमा नेपाल टेलिभिजनबाट उत्पादन एवं प्रसारण हुने गर्दछ। हरेक हप्ताको बुधबार राति 7:25 बजे प्रसारण हुने यो कार्यक्रममा हामी सिटिइभिटीका कार्यक्रम, गतिविधि, सूचना तथा जानकारीहरू सम्प्रेषण गर्ने गर्दछौँ। यसैगरी सिटिइभिटीले सञ्चालन गर्ने प्राविधिक शिक्षा, यसको महत्त्व र उपयोगिताका बारेमा समेत जानकारी दिने गरेका छौँ। आजको कार्यक्रममा हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीको आङ्गिक शिक्षालय जिरी प्राविधिक शिक्षालयले सञ्चालन गरिरहेका कार्यक्रमहरूको बारेमा जानकारी दिँदैछौँ। शिक्षालयमा सञ्चालित विभिन्न कार्यक्रमहरू बारेको जानकारी अबको प्रस्तुतिमा। संघीय राजधानी काठमाडौँबाट 190 किलोमिटर पूर्व दोलखा जिल्लाको सुन्दर जिरी उपत्यकामा अवस्थित जिरी प्राविधिक शिक्षालय नेपालको दोस्रो पुरानो प्राविधिक शिक्षालय हो। विक्रम सम्वत 2039 सालमा स्विस विकास नियोग र नेपाल सरकारको संयुक्त प्रयासमा देश विकासका लागि आवश्यक मध्यम स्तरीय सिपयुक्त जनशक्ति विकास गर्ने उद्देश्यले यो शिक्षालयको स्थापना भएको हो। सिटिइभिटीको आङ्गिक यस शिक्षालयमा जीवन उपयोगी शिक्षा मार्फत प्रशिक्षार्थीहरूको ज्ञान, सिप र धारणामा सकारात्मक परिवर्तन ल्याई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारका लागि उपयुक्त तथा उद्यमशील जनशक्ति तयार हुँदै आएको छ। स्थापना कालदेखि नै कृषि, स्वास्थ्य र निर्माणको क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्दै आएको यस शिक्षालयमा हाल डिप्लोमा र प्री डिप्लोमा तहका कार्यक्रमहरू सञ्चालित छन्। न्यून शुल्कमा गुणस्तरीय पठन पाठनका लागि कटिबद्ध यस शिक्षालयमा 3 वर्षे diploma in plant science, animal science र सिभिल इन्जिनियरिङ जम्मा 62,000 रुपैयाँमा पठन पाठन हुँदै आएको छ। डिप्लोमा इन फार्मेसी 72,000 र पीसीएल इन मिडवाइफरी 1,75,000मा पठन पाठन गराइन्छ। यसैगरी 18 महिने प्री डिप्लोमा कार्यक्रम अन्तर्गत सिभिल सब ओभरसियर, बाली र पशुपालन जेटिए मात्र 15,000मा अध्यापन गराइन्छ। प्राविधिक शिक्षालाई समावेशी र पहुँचमा पुर्याउनका लागि विभिन्न कोटाहरूको समेत व्यवस्था गरिएको छ। जस अन्तर्गत विशेष छात्रवृत्ति निर्वाह भत्ता सहित निशुल्क, वर्गीकृत निशुल्क, जेहेन्दार निशुल्क, पूर्ण शुल्कीय खुल्ला कोटा, पूर्ण शुल्कीय आरक्षित कोटा, परिषद कर्मचारी कोटा, प्री डिप्लोमा कोटा, पूर्ण शुल्कीय लक्षित वर्ग कोटा र जिरी नगरपालिका कोटा रहेका छन्।
यी सबै कार्यक्रमहरूमा चाहिँ केही कोटाहरूको चाहिँ हामीले व्यवस्था मिलाएको छौँ। यी सबै कार्यक्रमहरूमा नेपाल सरकारले अहिले मात्रै लागू गरेको 10% छात्रवृत्तिको व्यवस्था गरेको छ, जुन उहाँहरूलाई चाहिँ खाना पनि सबै, फिस पनि सबै, स्पेसल विशेष छात्रवृत्ति प्रोभाइड गरेको छ। त्यो पनि 10% हामीले यसपालि सबै कार्यक्रममा छ। यसै गरी अर्को खाना बस्न नदिने तर शिक्षा चाहिँ निःशुल्क हुने छात्रवृत्ति पनि छ। छात्रवृत्ति यो चाहिँ अब 10%को दरले हुन्छ। अब कोटा अनुसार यी फरक फरक छ, कसैमा 4 जना, कसैमा 3 जना, कसैमा 5 जना हुन्छ। जति कार्यक्रममा विद्यार्थी इनपुट गर्छौँ त्यसको आधारको पर्सेन्टेज अनुसार हुन्छ। र केही केही कोटाहरू चाहिँ हामीले कर्मचारी परिषदका कर्मचारीहरूलाई के हुन्छ भनेर चाहिँ उहाँहरूलाई पनि प्राविधिकमा जोड्नुपर्छ भन्ने हिसाबले कर्मचारी राहत कोटा पनि व्यवस्था मिलाएको छ सिटिइभिटीले, त्यो पनि सबै कार्यक्रमहरूमा रहेको छ। यसै गरी अब हामीसँग सञ्चालन भएका यी विविध कार्यक्रमहरूको शुल्कको अवस्थामा पनि अत्यन्तै हामी नोमिनल शुल्कमा हामी कार्यक्रम सञ्चालन गरेका छौँ। हामी जिरी प्राविधिक शिक्षालयको विद्यार्थीहरू अथवा ग्रेजुएटहरूको हिसाबहरू गर्ने हो भने, उहाँहरूको कुराहरू सुन्ने हो भने अत्यन्तै धेरै ठुलो ओहदामा उहाँहरू पुग्नु भएको हामीलाई हाम्रो फेसबुक पेज, हामीसँग कम्युनिकेसन, हाम्रो मेसेन्जरमा, वाट्सएपमा उहाँहरूले हामीलाई ठाउँ ठाउँबाट मेसेज गर्नुभएको छ। आजभन्दा मैले 20 वर्ष अगाडि जिरी प्राविधिक शिक्षालय पढेको छ र आज म यो पोस्टमा पुगेको छु भनेर निकै ठुलो ठुलो पोस्टमा पुग्नु भएको छ। यो अलिकति त्यो बेलाको हो, तर अब समय अन्तरालमा शिक्षालयहरू बढ्दै गए, त्यो क्षेत्रमा पनि शिक्षालयहरू अलिक अधिक हुँदै गए र अहिले अलिक विद्यार्थीको चाप चाहिँ कम हुँदै गएको छ।
तर पनि हामीले विगतको चाहिँ विद्यार्थीको चापलाई हेरेर यो यसपालिको चाहिँ शैक्षिक सत्रमा होल स्कुल परिवार, सबै कर्मचारी परिवार सबैले आफ्नो ठाउँबाट लागेर सबै विषयमा घटेमा पनि 50% भन्दा बढी विद्यार्थी भेला गर्ने हामी जसरी पनि हामीले शिक्षा दिने भन्ने हामी मोटिभमा लागेका छौँ र सोही अनुसार हामीले शिक्षालयले कार्ययोजना बनाएर रणनीति बनाएर काम गर्दै आएका छौँ।
नेपालको निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक बनाउँदै उत्पादनमा जोड्न र मुलुकको खाद्य सुरक्षामा समेत टेवा पुर्याउनका लागि आवश्यक कृषि प्राविधिक तयार गर्ने उद्देश्यले यस शिक्षालयमा डिप्लोमा बाली विज्ञान कार्यक्रम सञ्चालन हुँदै आएको छ। यस कार्यक्रम अध्ययन पश्चात प्रशिक्षार्थीहरूले विभिन्न खाद्यान्न, फलफूल तथा तेलहन र मसलाजन्य बाली उत्पादन, माटो व्यवस्थापन, बिउ उत्पादन, रोग उपचार र नियन्त्रण जस्ता विषयमा सैद्धान्तिक ज्ञान र प्रयोगात्मक सिप हासिल गर्छन्।
सैद्धान्तिक र साथसाथै हाम्रो टेक्निकल भने सिपसँग सम्बन्धित विषयवस्तु हुन्छ। हामीले सिप सिकाउँछौँ। त्यही अहिले पनि हामीले यही कार्यक्रम अन्तर्गत हामीले यहाँ चाहिँ विभिन्न किसिमका फलफुल र बोट बिरुवाहरूको प्रोपागेसन बारेमा गर्छौँ। यो प्रोपागेसन हामीले बिउबाट हामीले यहाँ चाहिँ यसलाई हामी स्याप्लिङ भन्छौँ, स्याप्लिङहरू निकालेका छौँ। यहाँ हामीले चाहिँ गमलामा अर्नामेन्टल सौन्दर्यका बिरुवाहरू लगाउने कार्यक्रम, मिडिया बनाएर सौन्दर्यका बिरुवाहरू लगाउने, अन्न खेतीहरू चाहिँ कसरी खेती गर्ने, त्यसको कल्टिभेसन प्र्याक्टिसेसहरू के के हुन्, त्यसको बजारीकरणमा के हुन्छ, त्यसै गरी फलफुल तरकारीहरूको कसरी हुन्छ, भण्डारण गर्ने, यी सबै व्यवस्थापनका विधिहरूबारे तिनीहरूको सैद्धान्तिक कुराहरू पनि क्लासरुममा छलफल गरिन्छ। त्यस्तै हाम्रो यो फर्ममा चाहिँ त्यसको हामी यो सिपको रूपमा प्र्याक्टिकल अथवा सिप जेसुकै भए पनि हामी यो फर्ममा, हाम्रो सबै फर्म छ, यो फर्ममा हामी त्यो प्र्याक्टिकल्ली रूपमा अथवा त्यो सिप विद्यार्थीहरूलाई सिकाएर यो काम घरमा अथवा आफ्नो वरिपरि गर्न सक्ने सक्षम प्राविधिक तयार पार्छौँ।
डिप्लोमा इन प्लान्ट साइन्स कार्यक्रम निकै व्यवहारिक छ। शिक्षालयले विद्यार्थीहरूलाई केवल किताबमा सीमित नराखी खेतबारीमै प्रयोगात्मक अभ्यास गराउँदै आएको छ।
जिरीमा किवी हुन्छ भन्ने कुरा चाहिँ भएकोले धेरै किसानहरूको किवी बगैँचामा अब यसरी आएर ठुल्ठुलो भयो, बगैँचामा रोप्यो, ठुल्ठुलो भयो, यत्रो भएपछि फल्न थाल्यो, तर अलि राम्रो खालको फलेन भने अब यसलाई काटेर यसलाई उख्यालेर फालेर रोप्नुभन्दा यसैलाई चाहिँ टप वर्किङ गरेर जुन हामीलाई बजारमा बिक्ने खालको, बजारमा सुहाउने खालको, हामीलाई मिठो हुने खालको हाँगालाई ल्याएर यसरी जोड्यो भने चाहिँ यो अपसे अब यो पलाएर आउँछ। पलाएर आइसकेपछि यो फल्छ फुल्छ, अब यसलाई उख्यालेर फाल्नु परेन। अनि त्यसो भएकोले हाम्रो किसानको बगैँचामा चाहिँ नि यसो ठुलो ठुलो ठुल्ठुला खालका चाहिँ नि बिरुवाहरूलाई उख्यालेर फालेर अरू रोप्नुभन्दा यसरी टप वर्किङ गर्नु भनेर सल्लाह दिन चाहिँ नि अथवा चाहिँ हाम्रो विद्यार्थीलाई सिकाउने काम चाहिँ नि यहाँ हुन्छ।
डिप्लोमा इन प्लान्ट साइन्स कार्यक्रमले कृषि क्षेत्रलाई नयाँ दृष्टिकोणबाट बुझ्ने अवसर दिएको प्रशिक्षार्थीको भनाइ छ। यस कार्यक्रम अन्तर्गत प्रशिक्षार्थीहरूले बाली उत्पादन प्रविधि, माटो परीक्षण, उन्नत बिउको प्रयोग, सिंचाई व्यवस्थापन, किरा तथा रोग नियन्त्रण र बाली संरक्षण जस्ता धेरै व्यवहारिक विषयहरू सिक्न सक्छन्।
एकदम फ्रेन्डली इन्भाइरोमेन्टमा राम्रो पढाइ हुन्छ। यहाँनिर जुन कुरा हामीले थ्योरीमा पढ्यौँ त्यही कुरा हामीले प्र्याक्टिकल्ली गरेर सिकेर अनि यहाँबाट गएपछि केही व्यवसाय गर्न सक्छु भन्ने आत्मविश्वास बढेको छ। यस जिरी प्राविधिक शिक्षालयको कक्षा कोठा हेर्ने हो भने बस्नलाई एकदम कम्फर्टेबल सिट अनि स्मार्ट बोर्ड अनि त्यसपछि वेल भेन्टिलेटेड र राम्रो वातावरणमा पढाइ के भन्छ पढ्न सकिन्छ। अनि यहाँको फिल्ड हेर्ने हो भने एकदम ठुलो एरिया कभर गरेको छ फिल्डले, जसले गर्दा हामी राम्रोसँग प्र्याक्टिकल सिक्न पाउँछौँ, आफै गरेर सिक्न पाउँछौँ।
यसैगरी पशुपालन क्षेत्रलाई वैज्ञानिक र व्यावसायिक बनाउन डिप्लोमा पशु विज्ञान कार्यक्रम पनि यस शिक्षालयमा सञ्चालन हुँदै आएको छ। यस कार्यक्रमले विद्यार्थीहरूलाई पशु स्वास्थ्य, पशु पोषण, प्रजनन व्यवस्थापन, डेरी फार्मिङ, कुखुरा तथा बाख्रा पालन लगायतका विषयमा सैद्धान्तिक र व्यवहारिक ज्ञान प्रदान गर्दछ।
कृषिमा चाहिने सबै पूर्वाधारहरू चाहिँ यहाँ उपलब्ध छ। त्यसैले स्टुडेन्टहरूले पढ्नको साथसाथै जे जे क्लासमा पढाइ हुन्छ त्यो पढ्नको साथसाथै प्र्याक्टिकल गर्नको लागि पर्याप्त पूर्वाधार फिल्डहरू भएको कारणले गर्दाखेरि उनीहरूले जे क्लासमा सिक्छन् त्यो मजाले यहाँ आएर प्र्याक्टिकल गर्छन्। उनीहरूले प्रत्यक्ष रूपमा जे जे डिजिजहरूको बारेमा पढेको छ, उनीहरूले डेरी प्रडक्टहरूको बारेमा पढेको छ, त्यो सबै प्र्याक्टिकली रूपले यहाँ हाम्रो ल्याबमा वा फिल्डमा आएर प्रत्यक्ष रूपले प्र्याक्टिकल गर्छन्, सिप सिक्छन्। अझै यहाँ हाम्रो फार्महरूमा पनि धेरै टाइपको फार्महरू छ, जस्तै हाम्रो बाख्रा फार्म छ, गाई फार्म छ, कुखुरा फार्म छ, अनि हाम्रो माछा पालन पनि गरिन्छ यहाँ, अनि खरायोहरू पनि राखेको छ। त्यसैले यिनीहरूमा कुनै पनि डिजिजहरू भयो भने त्यसको ट्रिटमेन्टको लागि स्टुडेन्टहरूले राम्ररी प्र्याक्टिस गर्न पाएको छन्। जे होस्, मलाई लाग्छ प्र्याक्टिकलको रूपले चाहिँ जिरी प्राविधिक शिक्षालय चाहिँ एकदमै राम्रो छ। लास्टमा म के भन्न चाहन्छु भन्दाखेरि जिरी प्राविधिक शिक्षालय रोज्नु भनेको व्यावहारिक सिप, सस्तो शिक्षा र भविष्यमा राम्रो गर्नको लागि आफ्नो अवसरहरू चाहिँ सुनिश्चित गर्न सकिन्छ। अनि यसले रोजगारीको अवसर पनि राम्रो दिएको छ। यदि राम्ररी हामीले प्र्याक्टिस गर्यौँ भने हामीले पशु स्वास्थ्य प्राविधिक भएर काम गर्न सक्छौँ, अर्को हामीले फार्म व्यवसाय सञ्चालन गर्न सक्छौँ, अर्को हामीले डेरी प्रडक्टहरू बनाएर जस्तै घिउ, दही, पनिर अनि अरू प्रडक्टहरू बनाएर चाहिँ हामीले वितरण गर्न सक्छौँ। यो सिप पढेपछि चाहिँ उनीहरू आफैमा के हुन सक्छ त, निर्भर हुन सक्छ, आफैले व्यवसाय गर्न सक्छ।
पशुहरूको स्वास्थ्य परीक्षण, रोगको लक्षण पहिचान, औषधि प्रयोग, खोप कार्यक्रम, पोषण व्यवस्थापन, दुध उत्पादन, कुखुरा तथा बाख्रा पालनका आधुनिक तरिकाहरू सिकेको प्रशिक्षार्थीको भनाइ छ। फिल्ड अभ्यासका कारण सिकाइमा सहज भएको उनीहरूको भनाइ छ।
यो विषयमा त हामीले धेरै कुराहरू सिक्छौँ होइन। अब एनिमलहरूको हेल्थ केयर सम्बन्धी चाहिँ होइन, एनिमलको स्वास्थ्य सुरक्षा कसरी गर्न सकिन्छ होइन, उनीहरूलाई कस्तो टाइपको डिजिजहरू लाग्छ र त्यो डिजिजहरूको चाहिँ कसरी ट्रिटमेन्ट गर्न सकिन्छ त होइन, त्यसको बारेमा चाहिँ हामीले चाहिँ अध्ययन गर्छौँ। यहाँनिर चाहिँ पढ्नको लागि चाहिँ एकदमै राम्रो रहेको छ। यहाँको पढाइहरू एकदमै राम्रो छ, पढ्नको लागि नै वातावरण एकदमै राम्रो छ होइन। सुन्दर शान्त हरियाली वातावरणमा अब पढ्न पाइरहेको छौँ। अनि शिक्षकहरू एकदमै दक्ष शिक्षकहरू हुनुहुन्छ, अनि अब स्किल भएको टिचरहरू हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ उहाँहरू होइन। अनि हामीसँग नि फ्रेन्डली हुनुहुन्छ, अब डिसिप्लिन भएको हुनुहुन्छ। अनि उहाँहरूले त्यही अनुसार डिसिप्लिन सिकाउँदै हामीलाई अब स्किलहरू चाहिँ सिकाइरहनु भएको छ।
यसैगरी शिक्षालयले नेपालमा पूर्वाधार विकासको मेरुदण्ड मानिने सिभिल इन्जिनियरिङ क्षेत्रमा आवश्यक सिपयुक्त जनशक्ति उत्पादन गर्ने उद्देश्यले डिप्लोमा इन सिभिल इन्जिनियरिङ कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ।
हाम्रो जिरी प्राविधिक शिक्षालयमा चाहिँ निर्माणतर्फ दुईटा कार्यक्रम सञ्चालनमा छ। एउटा फर्स्टमा चाहिँ pre diploma in civil engineering छ, जुन चाहिँ 18 महिने कोर्स हो, जसमा 12 महिना चाहिँ यहीँ विद्यार्थीले थ्योरी प्लस प्र्याक्टिकल क्लासहरू सञ्चालन हुन्छ र 6 महिना चाहिँ ओजेटीको कार्यक्रमको रूपमा फिल्डमा हामी खटाउँछौँ र त्यसरी 18 महिना कोर्स कम्प्लिट गरेपछि उनीहरूको प्री डिप्लोमा कोर्स कम्प्लिट हुन्छ। र दोस्रोमा हामीसँग छ डिप्लोमा इन सिभिल इन्जिनियरिङ, जुन चाहिँ 3 वर्षे कार्यक्रम हो, जसलाई हामी 6 सेमेस्टरमा कम्प्लिट गर्छौँ। र यसमा चाहिँ विद्यार्थीलाई प्रथम वर्षमा चाहिँ हामीले बेसिक साइन्सका फिजिक्स, केमिस्ट्री, म्याथ, भाषा रिलेटेड इङ्ग्लिस, नेपाली, अब ड्रोइङ, वर्कसपका कोर्सहरू गराउँछौँ भने दोस्रो र तेस्रोमा चाहिँ सिभिल इन्जिनियरिङ विषयमा चाहिने मुख्य कोर सब्जेक्टहरूको चाहिँ पढाइ हुन्छ, जसमा विद्यार्थीले चाहिँ पूर्वाधारका विकासका सब्जेक्टहरू जस्तै रोडका, खानेपानीका अनि भवनका आदि इत्यादि पूर्वाधार सम्बन्धी कोर्सहरू जुन थ्योरिटिकल कोर्सहरू नलेज जुन चाहिन्छ त्यो प्लस प्र्याक्टिकल जुन स्किल्स उनीहरूलाई चाहिन्छ त्यो पनि साथसाथै प्रोजेक्टको रूपमा मेजर प्रोजेक्ट र माइनर प्रोजेक्ट भनेर उनीहरूलाई रियल लाइफको एउटा फिल्डको एक्सपिरियन्स पनि हामी प्रदान गर्छौँ। यसरी विद्यार्थी चाहिँ ताकि पछि गएर उनीहरू तयार होस् भन्नको लागि हामीले रियल वर्ल्डको पनि अलिकति एक्सपिरियन्स दिन्छौँ। यसरी विद्यार्थीले 3 वर्ष कोर्स गरिसकेपछि उनीहरू चाहिँ डिप्लोमा पास हुन्छ र विद्यार्थी यसरी पास भएको विद्यार्थीले चाहिँ उनीहरूले निजी तथा सरकारी अफिसहरूमा सब इन्जिनियर, जसलाई हामी ओभरसियर पनि भन्छौँ, त्यो पोजिसनमा उहाँहरू चाहिँ आबद्ध हुन सक्नुहुन्छ।
सीटीईभीटीले आर्थिक रूपमा कमजोर, पिछडिएका तथा अवसरबाट वञ्चित विद्यार्थीहरूलाई लक्षित गर्दै विशेष छात्रवृत्ति कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। यस कार्यक्रमले डिप्लोमा तथा प्राविधिक शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई निर्वाह भत्ता सहित अध्ययन गर्ने अवसर प्रदान गर्छ। यसले शिक्षा पहुँचमा समानता ल्याउँदै दक्ष जनशक्ति उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याएको छ।
वर्षमा पाउनुपर्ने हामीले छात्रवृत्ति अन्तर्गतको जुन छ त्यसमा हामीले मन्थली 3500 चाहिँ हामीले नेपाल सरकारले दिएको हामीलाई मन्थली त्यो रकम पाउँछौँ, जो चाहिँ हाम्रो खाजाको लागि हुन्छ र 2500 हाम्रो यो हाम्रो ड्रेसअपको लागि, स्कुल ड्रेसको लागि हुन्छ र त्यसमा चाहिँ 1500 वर्षमा 1500, 2500 र 3500 गरेर 7000 रुपियाँ यो वर्षमा हामीले प्रत्येक 3 वर्षको अवधिमा हामीले प्रत्येक वर्ष वर्षमा पाउनुपर्ने यो छात्रवृत्ति हामीले पाएको छौँ।
यसैगरी सिभिल इन्जिनियरिङ विधातर्फ नै सञ्चालित कार्पेन्टिङ विषय अन्तर्गत प्रशिक्षार्थीहरूले काठ काट्ने, जोड्ने र आकार दिने काम सिक्छन्। यसमा ढोका, झ्याल, फर्निचर बनाउने प्रविधि तथा डिजाइन अनुसार संरचना निर्माण गर्ने सिप सिकाउने गरिन्छ।
यहाँको वर्कसपको कार्यक्रमहरू सकिसकेपछि कुनै पनि ठाउँमा फर्निचर मेकिङहरूमा गएर कस्तो खालको फर्निचर बनाइराखेको छ, त्यो फर्निचर बलियो छ छैन, त्यहाँ कस्तो खालको जोइन्टहरू प्रयोग गरिराखेको छ, कुन कामको लागि कुन जोइन्ट प्रयोग गर्ने भन्ने कुरामा चाहिँ उनीहरू थाहा पाउन सक्ने हुन्छन् र आफै पनि गर्न सक्ने हुन्छन्।
स्वास्थ्य क्षेत्रमा आवश्यक सिपयुक्त जनशक्ति उत्पादन गर्न शिक्षालयले डिप्लोमा इन फार्मेसी कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। यो कार्यक्रमले विद्यार्थीहरूलाई औषधि उत्पादन, वितरण, प्रयोग र औषधि व्यवस्थापन सम्बन्धी सैद्धान्तिक तथा व्यवहारिक ज्ञान प्रदान गर्दछ। यसले स्वास्थ्य सेवामा महत्त्वपूर्ण भूमिका खेल्ने फार्मासिस्टहरू उत्पादन गर्दछ।
थ्योरी क्लासेस त सबैतिर ठिकै हुन्छ, तर अब यहाँ चाहिँ राम्रो पक्ष भनेको प्र्याक्टिकलको अब एकदमै राम्रो छ। प्रयोगात्मक सबै कार्यक्रमहरू चाहिँ एकदम राम्ररी सबै कुरा इन्स्ट्रुमेन्टहरू प्रपरली छ, सबै कुरा कुनै पनि प्र्याक्टिकल कुराहरूको खाँचो छैन, सबै कुरा राम्रोसँग गराइन्छ। र त्यसका साथै यहाँको अब इन्भाइरोमेन्ट पनि है, यो अलि रिमोट एरिया भए पनि एकदमै राम्रो छ। सबै सेवा सुविधाहरू यो के भन्छ स्टुडेन्टहरूलाई पाउनुपर्ने सबै पाइरहन्।
यस कार्यक्रम अन्तर्गत औषधि कसरी बनाइन्छ, कुन औषधि कुन रोगमा प्रयोग हुन्छ, डोज कसरी निर्धारण गरिन्छ र औषधि सुरक्षित रूपमा कसरी भण्डारण गर्ने भन्ने सबै कुरा सिकिरहेको प्रशिक्षार्थीको भनाइ छ।
मैले चाहिँ यो फार्मेसी चाहिँ यही कलेजमा चुज गर्नुको मेन कारण भनेको चाहिँ यहाँनिर चाहिँ थ्योरिटिकल नलेज सँगसँगै प्र्याक्टिकल नलेजहरू पनि धेरै दिइने गरिन्छ र साथै यहाँ जिरी प्राविधिक शिक्षालयमा चाहिँ सबै ल्याबहरूको फेसिलिटिज पनि छ। अनि अब हामीले यो फार्मेसी पढिसके पछाडि चाहिँ हामीले रोजगार चाहिँ धेरै नै पाउन सक्छौँ, जस्तै हाम्रो हस्पिटलमा पनि छ। अनि हामी आफैले इन्डिभिजुअल अब बाहिर क्लिनिकल कम्युनिटी फार्मेसीहरू खोलेर बस्छौँ भने बस्न पनि सकिन्छ। त्यही भएर चाहिँ मैले यो फार्मेसी कोर्स जोइन गरेको हो।
सीटीईभीटी अन्तर्गत प्राविधिक शिक्षा अध्ययन गरेका धेरै युवाहरू देशभित्रै तथा विदेशमा पनि रोजगार तथा स्वरोजगार भएर बसेका छन्। उनीहरू सिपले मानिसलाई आत्मनिर्भर बनाउँछ भन्ने कुराको प्रमाण बनेका छन्।
होइन, किसानहरूसँग चाहिँ अब रिलेसन बढ्दै गयो भनेपछि पछि मैले फेरि जागिर पश्चात चाहिँ एग्रोभेट फेरि फिल्डमा जानको लागि त अब मेडिसिनहरू पनि चाहियो, मेडिसिनहरू प्रयोग गर्नु पर्यो। हाम्रो जस्तो दुर्गम ठाउँमा चाहिँ अब तपाईँको भेटनेरीहरू हुँदैन, त्यो भएर मेडिसिनहरू लानु पर्यो, किन्नु पर्यो। त्यो भएपछि आफैले थोरै थोरै मेडिसिनहरू राख्दै राख्दै अनि फिल्डमा पनि काम लाग्ने, आफूलाई प्रयोगमा पनि काम लाग्ने भएको कारणले मैले जागिर छोडे पछाडि चाहिँ जागिर सँगसँगै पनि र जागिर पश्चात चाहिँ एग्रोभेट पसल सञ्चालन गर्दै आएको।
हामीले एउटा शिक्षालयले ओजेटीमा पठाउँथ्यो, त्यस मार्फत म चाहिँ धुलिखेल काभ्रे परेको थिएँ। अब त्यही मार्फत मैले 5 महिना त्यहाँ ओजेटी कार्यक्रम सकेँ। त्यसको 1 वर्षपछि चाहिँ मैले ठ्याक्कै सिन्धुपाल्चोकमा चाहिँ जब स्टार्ट गरेँ र जब स्टार्ट गरेर सिन्धुपाल्चोक, म्याग्दी, सिन्धुली गरेर लगभग पासआउट भएको 10-12 वर्षसम्म मैले काम गरेँ।
कार्यक्रममा अब हामी यस शिक्षालयले सञ्चालन गरिरहेको मिडवाइफरी कार्यक्रमका बारेमा जानकारी दिनेछौँ। मातृ तथा नवजात शिशुको स्वास्थ्य सेवामा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने मिडवाइफरी पेसा अहिले स्वास्थ्य क्षेत्रमा निकै आवश्यक र अवसरपूर्ण क्षेत्रका रूपमा विकसित हुँदै गएको छ। त्यसैले तपाई पनि मिडवाइफरी कोर्स अध्ययन गर्ने सोचमा हुनुहुन्छ भने यो जानकारी तपाईका लागि उपयोगी हुन सक्छ। नेपाल सरकारले लिएको मातृ शिशु मृत्युदर घटाउने लक्ष्यका लागि आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादनका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले यस जिरी प्राविधिक शिक्षालयमा पीसीएल मिडवाइफरी कार्यक्रम सञ्चालन गरेको छ। पीसीएल मिडवाइफरी कोर्स मातृ तथा नवजात शिशुको स्वास्थ्य सेवामा दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले तयार गरिएको हो। यो कोर्सले विशेष गरी गर्भवती महिलाको हेरचाह, सुरक्षित सुत्केरी सेवा, सुत्केरी पछिको स्वास्थ्य व्यवस्थापन, नवजात शिशुको हेरचाह तथा प्रजनन स्वास्थ्य सम्बन्धी सेवा प्रदान गर्न सक्ने दक्ष मिडवाइफ तयार गर्दछ। यो कोर्स स्वास्थ्य विषयको 3 वर्षे शैक्षिक कार्यक्रम हो, जहाँ प्रशिक्षार्थीहरूलाई सैद्धान्तिक अध्ययनसँगै अस्पताल तथा बर्थिङ सेन्टरहरूमा प्रयोगात्मक अभ्यास र इन्टर्नसिप पनि गराइन्छ, जसले विद्यार्थीहरूलाई वास्तविक कार्यक्षेत्रमा काम गर्न सक्षम बनाउँछ। पाठ्यक्रममा भएको व्यवस्था अनुसार 3 वर्षको अवधिमा सैद्धान्तिकसँगै प्रयोगात्मक अभ्यास गराउने गरिएको छ भने 5 महिना अस्पतालमै इन्टर्नसिप गर्ने व्यवस्था मिलाइएको छ।
पिसिएल मिडवाइफरी चाहिँ हाम्रो भदौमा पास आउट हुने हुन्छ। भदौमा पास आउट हुनेहरू चाहिँ जुन हाम्रो जिरीमा चाहिँ 30 जना छ भने त्यसै गरेर चाहिँ गौरमा पनि 30 जना गरेर 60 जना हाम्रो पिसिएल मिडवाइफरी चाहिँ प्रोडक्ट हुन्छन् है। अनि यो जुन 3 वर्षको कोर्समा चाहिँ उनीहरूले चाहिँ यही 3 वर्षकै ड्युरेसनमा उनीहरूले चाहिँ इन्टर्नसिप पनि गर्नुपर्ने हुन्छ। इन्टर्नसिप पास गरिसकेपछि उनीहरूले चाहिँ एउटा सर्टिफाइड मिडवाइफरी भएर उनीहरूले चाहिँ हाम्रो एनएनसीको होइन, नेपाल नर्सिङ काउन्सिलको पनि उनीहरूले चाहिँ त्यो इक्जाम पनि पास गरिसकेपछि बल्ल उनीहरू चाहिँ दक्ष एउटा चाहिँ मिडवाइफ भएर निस्किन्छन्।
नेपालमा परम्परागत रूपमा गाउँघरमा अनुभवी महिलाहरूले सुत्केरी गराउने प्रचलन थियो, तर अहिले भने आधुनिक स्वास्थ्य सेवाको विकाससँगै प्रशिक्षित मिडवाइफहरूको आवश्यकता बढ्दै गएको छ। नेपाल जस्तो विकासोन्मुख देशमा मातृ तथा शिशु मृत्युदर घटाउन पनि मिडवाइफरीको भूमिका महत्त्वपूर्ण रहेको छ। अध्ययन अवधिभर प्रशिक्षार्थीहरूलाई anatomy, physiology, pregnancy care, labour and delivery, postnatal care, pharmacology, public health तथा प्रोडक्टिभ हेल्थ जस्ता विषयहरू पढाइन्छ। तेस्रो वर्षमा विशेष रूपमा लामो समयको क्लिनिकल अभ्यास गराइने भएकाले विद्यार्थीहरूले प्रत्यक्ष रूपमा सुत्केरी सेवा तथा मातृ स्वास्थ्य सम्बन्धी अनुभव हासिल गर्न सक्छन्।
प्रिकन्सेप्सन काउन्सिलिङ गर्छौँ हामीले। त्यसै गरी गर्भवती भएपछि आमा र बच्चाको निरन्तर जाँच गर्ने अनि आमाहरूलाई र बच्चाहरूलाई केही खतराको लक्षणहरू देखिएमा त्यसलाई चाहिँ न्यूनीकरण हामीले गर्न सक्छौँ भने गर्ने, नभए हायर सेन्टरमा चाहिँ उहाँलाई रिफर गरेर काम गर्ने। त्यसै गरी गर्भवती हामीले चाहिँ आमाहरूले जसरी चाहनुहुन्छ, जस्तो अवस्थामा जस्तो पोजिसनमा भन्नुहुन्छ त्यस्तो पोजिसनमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ बच्चा डेलिभरी गर्नको लागि फिजियोलोजिकल बर्थको लागि असिस्ट गर्छौँ।
मिडवाइफरीको मुख्य उद्देश्य सुरक्षित प्रसुति गराउनु, आमा र शिशुको स्वास्थ्य जोगाउनु तथा जटिल अवस्था पहिचान गरी समयमै उपचारको व्यवस्था गर्नु हो। गर्भवती महिलाको हेरचाह, सुरक्षित सुत्केरी सेवा, नवजात शिशुको स्वास्थ्य जस्ता सेवा प्रदान गर्ने दक्ष स्वास्थ्यकर्मीहरू नै मिडवाइफ हुन्। मिडवाइफरी कोर्सले विद्यार्थीहरूलाई वैज्ञानिक ज्ञान, व्यावहारिक सिप र मानवीय संवेदनशीलता सहित मातृ तथा शिशु स्वास्थ्य क्षेत्रमा सेवा गर्न सक्षम बनाउँछ। मातृ मृत्युदर र शिशु मृत्युदर घटाउन मिडवाइफरी शिक्षाको ठूलो योगदान रहेको छ।
हामीले चाहिँ आज यहाँ चाहिँ उहाँलाई चाहिँ फिजियोलोजिकल बर्थको लागि चाहिँ हामीले चाहिँ यहाँ उहाँलाई एक्सर्साइजहरू गर्न लगाएको छ। उहाँलाई चाहिँ यसरी एक्सर्साइजहरू गरायो भने चाहिँ उहाँलाई चाहिँ एकदम दुखाइहरू धेरै हुनसक्छ, त्यही भएर उहाँलाई चाहिँ दुखाइहरू कम हुन्छ यसो गऱ्यो भने चाहिँ। अनि उहाँलाई चाहिँ यसमा चाहिँ हामीले उहाँको हस्बेन्ड कम्पेनियनहरू पनि राख्न मिल्छ। यसले गर्दा चाहिँ उहाँलाई चाहिँ इमोसनल सपोर्टहरू पनि एकदम मिल्छ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ होइन एक्सर्साइज पेन रिलिफ गराउनको लागि चाहिँ उहाँलाई एक्सर्साइजहरू सिकाइन्छ।
हाम्रो शिक्षालयबाट चाहिँ यो फिल्डसम्म आउनलाई चाहिँ धेरैभन्दा धेरै मद्दत गर्नुभएको छ। हामीसँग प्रशस्त टिचर नहुँदा पनि, शिक्षक नहुँदा पनि हामीलाई यहाँसम्म लिएर यतिको उयो सहयोगहरू गरिदिनु हुँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ। अन्य ठाउँहरूभन्दा हामीले चाहिँ अब पहिला त हामीले फर्स्ट इयरमा त उता भक्तपुरमा गरेको थियो, त्यहाँनिर धेरै गर्न नपाए पनि, तर यहाँ भने चाहिँ यो परोपकारमा भने चाहिँ हामीले जति पनि पढेको कुराहरू छ त्यसलाई चाहिँ आफूले पढेको लगायत हामीले गर्न पनि पाइरहेको छौँ।
मिडवाइफ्री विशेष रूपमा गर्भवती महिला, प्रसुति प्रक्रिया र सुत्केरी पछिको हेरचाहमा केन्द्रित स्वास्थ्य शिक्षा हो। यस क्षेत्रमा प्रशिक्षित व्यक्तिले गर्भावस्थादेखि बच्चा जन्माउने समयसम्म र त्यसपछि आमा र नवजात शिशुको स्वास्थ्यको निगरानी र सुरक्षा गर्ने काम गर्छन्। यसको मुख्य उद्देश्य सुरक्षित प्रसुति सुनिश्चित गर्नु तथा आमा र बच्चाको स्वास्थ्य सुधार गर्नु हो।
जुन सब्जेक्ट भनेको चाहिँ एउटा pregnancy, physiological child birth, healthy postpartum भन्ने हुन्छ पहिलो वर्षमा पढ्ने। दोस्रो वर्षमा भनेको चाहिँ उनीहरूले अलिकति कम्प्लेक्स चाहिँ पढ्नुपर्ने हुन्छ, जुन चाहिँ डिजिज पोर्सनहरू के के लाग्छ, मदरहरूलाई के के हुन्छ, त्यो कुराहरूकै प्रेग्नेन्सी अनि फिजियोलोजिकल लेबर र पोस्टपार्टमको चाहिँ उनीहरूले कम्प्लेक्स अलिकति के के डिजिज पोर्सनहरू हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले पढ्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ अब जस्तै स्टुडेन्टलाई लिएर आउँदाखेरि चाहिँ पहिलो वर्षमा चाहिँ अब भक्तपुर हस्पिटलमा हालसम्म चाहिँ यसरी ल्याइरहेको छौँ। यहाँ चाहिँ पोस्टिङ भन्नुपर्दाखेरि चाहिँ स्टुडेन्टको चाहिँ एउटा भनेको एमसिएचमा, एउटा भनेको चाहिँ जस्तै एएनसी वार्डमा, पिएनसी वार्डमा, जुन भनेको चाहिँ हामीले जुन कलेजमा जुन थ्योरिटिकल नलेजहरू गराइरहेको हुन्छौँ त्यो चाहिँ एउटा प्र्याक्टिकल रूपमा चाहिँ हामीले स्टुडेन्टलाई चाहिँ यहाँ गर्नलाई चाहिँ ल्याइरहेको हुन्छौँ।
सीटीईभीटीले सञ्चालन गरिरहेको मिडवाइफ्री कोर्सले स्वास्थ्य क्षेत्रमा दक्ष र जिम्मेवार जनशक्ति उत्पादन गर्नमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यो कोर्स अध्ययन गरिरहेका प्रशिक्षार्थीहरूका अनुसार यहाँको पढाइ प्रणाली व्यवस्थित, गुणस्तरीय र व्यावहारिक रूपमा निकै प्रभावकारी छ। सैद्धान्तिक ज्ञानलाई मात्र होइन, वास्तविक जीवनमा आवश्यक पर्ने सिप विकासलाई पनि विशेष प्राथमिकता दिएकाले विद्यार्थीहरूलाई पेसागत रूपमा सक्षम बन्न सहज भएको उनीहरूको अनुभव छ।
भक्तपुर हस्पिटलमा प्र्याक्टिकल गरिरहेका छौँ। यहाँ चाहिँ अब हामी चाहिँ पहिलो फर्स्ट टाइम हो यहाँ चाहिँ हामी प्र्याक्टिकलमा आएको। यहाँ आउँदा चाहिँ हामीले चाहिँ एकदमै धेरै कुरा अनुभव गर्न सिक्न पाएका छौँ है। अनि हाम्रोमा हामीले चाहिँ थ्योरी जति थ्योरी पढ्यो भन्दा पनि त्यो थ्योरीमा चाहिँ प्लस पोइन्ट चाहिँ यो प्र्याक्टिकलले चाहिँ एकदमै प्र्याक्टिकली भइरहेको छ, थ्योरीमा एकदमै जोड भइरहेको छ। यसमा चाहिँ आउँदाखेरि चाहिँ हामीले अब यहाँ चाहिँ हामीले विभिन्न विभिन्न वार्डहरूमा चाहिँ हामीले प्र्याक्टिकल गर्न पाएका छौँ।
प्रयोगशाला अभ्यास र अस्पतालमा गरिने क्लिनिकल अभ्यासले प्रशिक्षार्थीहरूलाई वास्तविक काम गर्ने वातावरणसँग प्रत्यक्ष रूपमा परिचित गराउँछ, जसले उनीहरूको आत्मविश्वास र दक्षता दुवै बढाएको छ।
हामीलाई चाहिँ जिरी प्राविधिक शिक्षालयबाट चाहिँ प्र्याक्टिकलको लागि चाहिँ अहिले भक्तपुर हस्पिटलमा पठाउनु भएको छ। जिरी प्राविधिक शिक्षालयमा चाहिँ राम्रोसँग पढाइरहनु भएको छ, जसले गर्दा चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ पोस्टिङमा पनि राम्रोसँग हेल्प पुगिरहेको छ।
मिडवाइफ भइसकेपछि चाहिँ हामीले एउटा आमालाई, वुमनलाई कसरी केयर दिने भन्ने बारेमा पनि जुन हामीले पढेको थियौँ, जुन हामीले थ्योरी पढेको थियौँ, त्यो थ्योरीलाई प्र्याक्टिकलमा कसरी, व्यवहारमा कसरी लागू गर्न सक्छौँ भनेर पनि हामीले सिक्ने अवसर पाएका छौँ। अहिले चाहिँ हामी सर्जिकल वार्ड, एएनसी, पिएनसीदेखि एमसिएच जस्ता वार्डमा चाहिँ ड्युटी गर्दै आइरहेका छौँ।
मिडवाइफ्री कोर्स पूरा गरेपछि विद्यार्थीहरूले नेपाल नर्सिङ काउन्सिलमा दर्ता भई अस्पताल, स्वास्थ्य चौकी, बर्थिङ सेन्टर र ग्रामीण स्वास्थ्य केन्द्रहरूमा काम गर्न सक्छन्। नेपालमा सुरक्षित मातृत्व सेवाको आवश्यकता धेरै भएकाले यस क्षेत्रमा रोजगारीको अवसर पनि प्रशस्त रहेको छ।
यसरी प्री डिप्लोमाका साथै डिप्लोमा तह अन्तर्गत कृषि विधामा बाली विज्ञान र पशु विज्ञान कार्यक्रमहरू, इन्जिनियरिङ विधामा सिभिल इन्जिनियरिङ कार्यक्रम र डिप्लोमा तथा प्रमाणपत्र तहको स्वास्थ्य विधामा फार्मेसी र मिडवाइफरी कार्यक्रम छात्रवृत्ति तथा छात्रावासको सुविधा सहित पर्याप्त भौतिक पूर्वाधार, ल्याब, वर्कसप तथा फिल्डमा तालिम प्राप्त दक्ष प्रशिक्षकहरूबाट अध्ययन अध्यापन गराइँदै आइरहेको जिरी प्राविधिक शिक्षालय गुणस्तरीय प्राविधिक शिक्षा लिन चाहने जो कोहीका लागि सही गन्तव्य हुन सक्छ। हवस् त, आजका लागि कार्यक्रम सिटिइभिटी जागरणको समय सकिएको छ। आजको कार्यक्रममा हामीले सिटिइभिटीको आङ्गिक शिक्षालय दोलखामा अवस्थित जिरी प्राविधिक शिक्षालयका बारेमा विस्तृत जानकारी प्रस्तुत गर्यौं। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।